म चाहिँ नवराज अधिकारी। यहाँ चाहिँ म भान्जासँग भित्र आएको। यहाँ के छ व्यवस्था यो पार्किङको बारेमा थाहा भएन मलाई, मेरो घर पनि यहीँ हो। अनि यहाँ आएर चाहिँ एकजना मान्छेसँग मैले चाहिँ सोधेँ, सर यहाँ पार्किङको व्यवस्था के छ भनेर चाहिँ सोधेँ होइन। अनि उहाँले चाहिँ हामी त्यति जानकारी भएन भन्नुभयो। अनि त्यसपछिबाट चाहिँ अर्को एकजनालाई सोधेँ, एकजना ठुलो हुनुहुन्थ्यो, कपाल नभएको एकजना व्यक्ति हुनुहुन्थ्यो जससँग चाहिँ यो पार्किङ सम्बन्धी रसिद थियो। उहाँलाई चाहिँ मैले के सोधेँ भने, सर यहाँको चाहिँ जस्तो मैले कुनै पनि एउटा व्यक्ति नेपाली नागरिक चाहिँ एयरपोर्टभित्र छिर्यो र उसले मान्छे छोडेर पार्किङ नगरिकन गएको अवस्थामा चाहिँ पार्किङ शुल्क सम्बन्धी के व्यवस्था छ होला यहाँको बताइदिनुहुन्छ भनेर भने होइन। उहाँले चाहिँ लाग्छ, छिर्ने बित्तिकै पैसा लाग्छ भन्नुभयो होइन। त्यसपछि पछि फेरि उहाँले के भन्नुभयो भने मलाई भन्दा बढ्ता उता निक्लिने ठाउँमा थाहा हुन्छ, त्यो अर्को भाइलाई सोध्नुहोस् भनेर भन्नुभयो। त्यसपछि म यता आएँ। त्यसपछि यता आएपछि चाहिँ त्यो एकजना सानो भाइले यहाँ टिकट चाहिँ बोक्नु भएको थियो, शुल्क पार्किङ शुल्क सम्बन्धी रसिद बोक्नु भएको थियो। उहाँलाई मैले सोधेँ, सर यस्तो यस्तो हो, यहाँ जस्तो कोही पनि नेपाली नागरिक एयरपोर्टभित्र आयो, आफ्नो मान्छे लिएर एयरपोर्टमा छोडिदियो र ऊ पार्किङ नगरिकन यहाँबाट आफ्नो सवारी साधन लिएर गयो, त्यो अवस्थामा चाहिँ पार्किङ शुल्क सम्बन्धी के छ व्यवस्था भनेर सोद्धाखेरिमा चाहिँ मैले त्यो चाहिँ क्यामेरा अन गरेर अन the record त्यो सोध्न खोजेको थिएँ। त्यो चाहिँ एउटा के छ भने जानकारीको लागि मात्रै थियो, व्यवस्था के छ भन्ने थाहा पाऊँ भन्ने हिसाबले। अनि त्यसपछि एउटा चाहिँ उहाँले मेरो मोबाइल खोज्नुभयो। मेरो मोबाइल खोसिसकेपछि उहाँले मलाई तथा नाम त्यो उहाँ चाहिँ पार्किङको शुल्क के पार्किङको चाहिँ शुल्क लिने काट्ने रसिद भएको व्यक्ति हुनुहुन्थ्यो, नाम चाहिँ मलाई थाहा भएन।
तपाईँको मोबाइल कसले खोज्छ, नाम थाहा छ, चिन्नुहुन्छ?
यहाँनिरको चाहिँ पार्किङ उठाउने पैसा उठाउने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो मोबाइल खोज्नुभयो। मोबाइल खोजिसकेपछि मलाई तथा नाम त रेकर्ड गर्ने को होस् यस्तो यस्तो किसिमको चाहिँ तथा नाम शब्दहरू बोलेर अपशब्द बोलेर चाहिँ मलाई चाहिँ चिनी चियापत्ती भनेर गाली गर्नुभयो। त्यसपछि एउटा मेरो मोबाइल दिनुहोस् न, मैले त एउटा जिज्ञासा राखेको त्यो त मेरो अधिकार हो नि, क्वेसन गर्न त मैले पाउँछु होला नि, के छ यो व्यवस्था थाहा पाउन जानकारी लिन सक्छु मैले भन्ने हिसाबले मैले कुरा राखेँ। त्यसपछि त को होस् यताउति भनेर मलाई चाहिँ तथा नाम गरेर धकालगुल गर्यो। त्यसपछि एउटा मेरो मोबाइल दिनुहोस् भन्दाखेरिमा चाहिँ दिएन, मोबाइल दिएन, मोबाइल ड्याङ्ग भुइँमा हानिदियो, मोबाइल फुटाइदियो। मोबाइल फुटाइ चाहिँ मलाई हातपात गर्यो, यहाँनिर पनि चोट लागेको छ। अनि मेरो सानो भान्जालाई पनि लसार पसार गर्नुभयो उहाँले। अब त्यही विषय हो, अरू त केही होइन। अब खासमा चाहिँ यो सरकारी सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो, यो त हामी सबै नेपालीहरूको साझा सम्पत्ति हो। यो एयरपोर्टभित्रमा चाहिँ के छ, अब जस्तो मान्छे कोही आफ्नो मान्छे लिएर आयो, छोड्यो, पार्किङ गरेन र सिधै गयो भने त खासमा पार्किङ शुल्क त नलाग्नु पर्ने मेरो जानकारी अनुसार है। तर नियम कानुन त सबैले एउटै हुनुपर्छ होइन। तर यहाँको व्यवस्था के छ भन्ने कुरा त्यही मात्रै जानकारी लिउँ भन्ने हिसाबले मात्रै मैले त्यो क्वेसन गर्दाखेरि मैले त्यस मसँग व्यवहार गर्नुभयो। त्यति।
तपाईँ पनि कर्मचारी, म पनि कर्मचारी हो होइन। भोलि आउनुहोस्, गल्ती उसले गरेको छ भनेदेखि उसलाई हामी लगेर मोटर चलाउन लगाइदिन्छु।
मेरो एउटा सानो जिज्ञासा है सर, यदि होइन कोही नेपालीले जस्तो अब यहाँ बाइक छिरायो, साधन छिरायो, यहाँ पार्किङ।
ल भन्नुहोस्।
सिमरा एयरपोर्ट, सिमरा विमानस्थलको टेन्डर हजुर लिनुभएको छ?
हो, मेरो हो।
हजुरकै हो? तपाईँ कतिजना स्टाफ राख्नुभएको छ यहाँ?
दुईजना हुनुहुन्छ।
के कुट्न लागि राख्नु भएको हो?
कुट्नको लागि राखेको त होइन,
राख्नलाई दुईजना युवा राख्नु भएको छ, कुट्न लागि राख्नु भएको?
मैले पार्किङ शुल्क उठाउनको निमित्त मैले पार्किङको स्टाफ राखेको हो। मैले कहिले पनि उनीहरूलाई चाहिँ पिट दादागिरी उठा, 10को ठाउँमा 20 उठा भनेर कहिले पनि आजसम्म यत्रो 3-4 वर्ष भयो, मैले आजको मितिमासम्म मैले उनीहरूलाई यस्तो निर्देशन कहिले पनि दिएको छैन। अझै म त यहीँको स्थानीय भएको हुनाले मलाई चिन्ने जान्ने धेरै मान्छेहरू आउँछ, वीरगन्ज लगायत हेटौँडाको। मैले उनीहरूलाई पनि नली दाइहरू काम लाग्छ, यो मेरो घाटा जाओस् नजाओस् मलाई मतलब भएन, आफ्नो व्यवहार मलाई राख्नु छ भनेर म एउटा राजनीतिक भनौँ न एउटा सामाजिक व्यक्ति पनि भएको हुनाले म चाहिँ त्यो हिसाबले चलेको हो। मैले उनीहरूलाई अहिलेसम्मको मितिमा मैले उनीहरूलाई कहिले पनि पिट मार भनेर निर्देशन अहिलेसम्म दिएको छैन।
हजुरले भन्नुहुन्छ मैले पार्किङको लागि मात्र दुईटा राखेको छु, आज त भयो त घटना, कसरी भयो होला?
अब घटना त यस्तो हुन्छ, हेर्नु हजुर, अब म यहाँ छिर्छु होइन, मलाई त के हुन्छ, मेरो त पैसा, मलाई त तिर्न नपर्छ जस्तो लाग्छ। उनीहरूले के सोध्छ, यो त मैले बोल कबोल बडाबडमा मैले लिएको ठेका हो, यहाँ त मैले अब यो 8 लाखको ठेका मैले 40 लाख 50 लाख हालेर मैले बोल बडाबडमा लिएको ठेका हो। हेर्नु, मलाई पनि कसैले टिका लाएर दिएको त होइन। यसमा पनि मैले सरकारलाई त्यही पैसा उठाएर मैले सरकारलाई राजस्व तिर्ने हो। अब त्यो सरकारले त्यो राजस्व विभिन्न क्षेत्रमा उसले इन्भेस्टमेन्ट गर्छ।
भनेपछि यस्तो सीमा होला नि, कुन कुन के केमा लिने, आएर गएको लिने कि नलिने, पार्किङ गरेको लिने नलिने भन्ने केही सीमा त होला नि, केही नियम त होला नि।
सीमा भनेर ठ्याक्क त्यो कार्यविधि चाहिँ यहाँ बनेको पनि छैन।
भनेपछि बाहिरबाट आएर यहाँ रोक्ने अनि रोकेर फेरि ओह्रालेर जाने बित्तिकै लागिहाल्यो,
मेरो एग्रिमेन्टमा पनि रोके तपाईँको अब एउटा व्यवहारिक सिद्धान्त पनि हुन्छ, हामीले त्यो पनि मान्नुपर्ने हुन्छ होइन। अब मेरो एग्रिमेन्टमा चाहिँ कुनै पनि त्यसरी चाहिँ आएको गएको लिने नलिने भन्ने चाहिँ छैन।
भित्र छिर्ने बित्तिकै लाग्यो।
भित्र छिर्ने बित्तिकै लाग्यो भन्दा पनि त्यसमा पनि मैले भनिहालेँ नि, एउटा व्यवहारिक सिद्धान्तले पनि हेर्न सकिन्छ।
होइन, व्यवहारिक भन्दा पनि।
अब उसले मलाई भर्खरै आयो म भन्यो भने हामीले एक्सक्युज गर्छौँ, हामीले त्यसमा कुनै अब्जेक्सन कुनै अवरोध खडा गर्दैनौँ।